आज केन्द्र र प्रदेशको दोस्रो चरणको निर्वाचनको दिन उपत्यकाको सुनसान सडकबाट नयाँ पत्रिकाको फेसबुक पेजमा लाइभ आएका छौँ। हामी अहिले नयाँ पत्रिका केन्द्रीय कार्यालय पुतली सडकबाट सिंहदरबार हुँदै बानेश्वर हुँदै चक्रपथको यात्रा तय गर्नेछौँ। यो बिचकोमा यो दौरानमा चुनावको माहौल र उपत्यकामा देखिएका खाली सडकहरूको दृश्यावलोकन गराउँदै जानेछौँ। अहिले हामी न्यू प्लाजामा आइपुगेका छौँ। यहाँको स्थिति सुनसान छ। पैदल यात्रुहरू गाडी नचलेका कारण हिँड्दै आफ्नो गन्तव्यमा पुगेका छन्। सवारी साधन ठप्प प्राय छन्। एम्बुलेन्स, प्रहरी, प्रेस र कूटनीतिकका गाडी बाहेक अरू सवारी साधन चल्न दिइएको छैन। आज 5 बजेदेखि बिहान 5 बजेदेखि बेलुका 5 बजेसम्म सवारी साधन ठप्प प्राय छन्। अहिले हामी सिंहदरबारमा आइपुगेका छौँ। अहिले हामी माइतीघर आइपुगेका छौँ। यहाँको स्थिति पनि सुनसान छ। अगाडि एम्बुलेन्स गुडिरहेको छ। अब माइती घरबाट हामी बानेश्वरतर्फ अगाडि बढ्दैछौँ। बानेश्वरको सडक पनि सुनसान देखिएको छ। गाडी सडकमा छिटपुट मात्रामा अत्यावश्यक सवारी साधनहरू चलेका छन्। अहिले हामी बानेश्वर चोकमा आइपुग्यौँ। बानेश्वर चोकको स्थिति सुनसान छ, सडक ठप्प छ। बाटोमा ट्राफिक, प्रहरी र सेनाहरूले गस्ती गरिरहेका छन्। अहिले तपाईँहरूलाई दृश्यमा देखाउँदैछौँ नयाँ बानेश्वरको BICC भवन, पुरानो संसद भवन हुँदै हामी तिनकुनेतर्फ अगाडि बढ्दैछौँ। सडकमा एम्बुलेन्स, कूटनीतिज्ञ, प्रेस र निर्वाचन आयोगका गाडीहरू गुडिरहेका छन्। तिनकुनेबाट हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलतर्फ जाँदैछौँ। अहिले तपाईँहरूले देख्नुभएको दृश्य तिनकुनेको हो।
तिनकुनेबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै गौशालाको यात्रा तय गर्दैछौँ। अहिले यहाँ देखिएका सडकमा देखिएका गाडी एयरलाइन्स कम्पनीका र प्राइभेट निर्वाचन आयोगका गाडीहरू गुडिरहेका छन् छिटपुट मात्रामा। हामी सिनामङ्गल चोकमा आइपुगेका छौँ। हामी अन्तर्राष्ट्रिय विमानस्थलको गेट नजिक आइपुगेका छौँ। यहाँ चाहिँ विदेश जान अथवा आन्तरिक उडानमा हिँड्ने यात्रुहरूको घुइँचो देखिन्छ। यात्रुहरू चाहिँ सार्वजनिक सवारी र प्राइभेट सवारी नचलेका कारण आफ्नो ब्याग रोडमा नै गुडाउँदै अन्तर्राष्ट्रिय विमानस्थलतर्फ लागेका छन्। हामी गौशालाको श्री शारदा आधारभूत विद्यालय मतदान केन्द्रमा रहेको मतदान केन्द्रबाट मतदान गर्ने मतदाताहरूको घुइँचो रहेको छ यहाँ। हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै गौशाला चोक नजिक आइपुगेका छौँ। यहाँ चाहिँ सर्वसाधारणको घुइँचो देखिन्छ। फुटपाथ बजारमा किनमेल गर्ने सर्वसाधारणको घुइँचो देखिएको छ यहाँ गौशाला चोकमा। गौशाला चोकबाट हामी चाहिँ हाम्रो यात्रा चाबेलतर्फ मोडिएको छ। यहाँको सडकको अवस्था पनि सुनसान प्राय ठप्प प्राय देखिएको छ। सडकमा छिटपुट मात्रामा सवारी साधन गुडिरहेका छन्। अत्यावश्यक सवारी साधन मात्र गुडिरहेका छन् सडकमा।
मित्र पार्क आइपुगेका छौँ। मित्र पार्कको चोकमा प्रहरी र ट्राफिक प्रहरीको निगरानी रहेको पाइएको छ। यहाँको मतदान केन्द्रबाट मतदान गर्ने मतदाताको घुइँचो रहेको देखाइरहेका छौँ तपाईँलाई हामी स्क्रिनमा। विदेशी टुरिस्टहरू साइकलमा यात्रा गरिरहेका छन् खाली सडकमा। अहिले हामी चाबेल चोक आइपुगेका छौँ। चाबेल चोकमा सर्वसाधारणको घुइँचो छ। चोक चोकमा निर्वाचन सम्बन्धी गफ भइरहेका छन्। चाबेल चोक हुँदै अब हाम्रो यात्रा चक्रपथ हुँदै नयाँ बस पार्क हुँदै कलङ्की पुग्दैछ। चक्रपथको बाटोमा पर्ने हामी सुकेधारा भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँको सडकको स्थिति पनि सुनसान छ। सडकमा पैदल यात्रु आफ्नो गन्तव्यतर्फ जाँदै गरेका छन्। सुकेधारा हुँदै हामी चप्पल कारखाना हुँदै अब महाराजगञ्ज चक्रपथ पुग्दैछौँ।
त्यो चाहिँ मतदान स्थल छ।
सवारी साधन नचलेपछि चक्रपथको यो सुनसान सडकमा पैदल यात्रु पैदल गर्दै आफ्नो गन्तव्यतर्फ गइरहेका छन्। हामी अहिले शङ्ख पार्क को एउटा मतदान केन्द्रमा आइपुगेका छौँ। यहाँ मतदान गर्ने मतदाताको घुइँचो रहेको छ। मतदाताहरू मतदान गर्न लाइनमा बसिरहेको अवस्था छ।
माराजोन चक्रपथ चोकमा आइपुगेका छौँ। यहाँको सडक पनि सुनसान प्राय छ। सर्वसाधारण बटुवाहरू चोक चोकमा गफिँदैछन्। माराजोन चक्रपथ हुँदै अब हाम्रो यात्रा नयाँ बस पार्कतर्फ मोडिँदैछ। अहिले हामी यति बेला सामाखुसी चोक आइपुगेका छौँ। तपाईँलाई नयाँ पत्रिकाको लाइभ स्क्रिनमा चक्रपथको सुनसान सडकको अवस्था हामी देखाउँदै गइरहेका छौँ। सामाखुसी हुँदै अब हामी नयाँ बस पार्कतर्फ अगाडि बढ्दैछौँ। गङ्गोबो चोक आइपुगेका छौँ हामी। यहाँ प्रहरी, सशस्त्र प्रहरीको बाक्लो उपस्थित रहेको छ। हामी यति बेला नयाँ बस पार्क आइपुगेका छौँ। नयाँ बस पार्कको स्थिति पनि सुनसान छ, सडकमा गाडी गुडेका छैनन्। आकाशे पुलमा सर्वसाधारणको घुइँचो देखिन्छ। आकाशे पुलबाट सडकतिर नियाल्ने सर्वसाधारणको एकदमै घुइँचो देखिन्छ नयाँ बस पार्कमा र ट्राफिक प्रहरीको चेकिङ पनि भइरहेको छ। हामी तपाईँहरूलाई 27 किलोमिटर चक्रपथ सडकको लाइभ अवलोकन गराउँदैछौँ। आज चुनावको दोस्रो चरणको चुनावको दिन चक्रपथको 27 किलोमिटरको सडकमा तपाईँहरूले नयाँ पत्रिकाको फेसबुक पेजबाट सडकको अवस्था, सडकमा गुडेका गाडीहरू र सर्वसाधारणको अवस्था लाइभ हेर्दै हुनुहुन्छ।
बस पार्क हुँदै हामी यति बेला बालाजु चोक नजिक आइपुगेका छौँ। बालाजु चोकमा।